Hello guys, welcome to my YouTube channel. यसमा चाहिँ मैले आज एउटा पब्जी गेम खेलेको रहेछु है, फर्स्ट टाइम रहेछ है यो न्यू आइडीबाट है। अब त्यसमा चाहिँ मैले जस्ट ल्यान्ड चाहिँ गराएर रहेछु रोजोकभन्दा यता सानो ठाउँमा, जस ठिकै छ, त्यहाँ कोही पनि आएको थिएन, आए पनि एउटा बट आएर रहेछ। पिङ पनि धेरै भयो, पिङ चाहिँ धेरै भएर रहेछ। सो यहाँबाट मैले यहाँ खसेको होइन, म तल चाहिँ खसेको रहेछु, पिङ धेरै हाई भएर, हेर्नुहोस् होला। अब मलाई चाहिँ एउटा बन्दुक चाहियो अनि म खोज्न गइरहेको थिएँ। अब बन्दुक भेटेन, अब राम्रो सर्टगन भेट्यो एउटा। सो अब के गर्ने हो, अब जस मेडिकहरू लिएँ, मेडिकहरू पेन किलरहरू लिएँ, ब्यागहरू, हेलमेटहरू, बुलेट्सहरू, फाइभको एमो लिएँ। फाइभको एमो लिएपछि माथि गएँ अब बन्दुक खोज्नलाई। अब बन्दुक भेटे पनि मलाई एउटा चाहिँ सर्टगन भेट्छ र मैले एउटा बटलाई मारेपछि बल्ल मलाई एकेएमको के अरे एकेएम बन्दुक पाउँछु। सो एउटा बट चाहिँ त्यहाँ रहेछ, अब त्यसलाई चाहिँ कसरी मार्छु हेर्नुहोस् होला। हान्यो, मलाई एमकेएम बन्दुक पाएँ मैले। र त्यतिखेर पिङ पनि धेरै हाई भएर रहेछ, किनभने यो चाहिँ मैले मिडल इस्टमा चाहिँ राखेको रहेछु है। अब मिडल इस्टमा राख्दाखेरि चाहिँ अलिकति धेरै नै हाई भएर रहेछ यसमा। यो चाहिँ न्यू आइडी हो मेरो है, मैले हिजो भर्खर बनाएको रहेछु अनि त्यसमा चाहिँ खेलेँ। धेरै यसमा किल छैन, टोटल 7 किल्स हो। जे होस् फर्स्ट टाइमको यो फर्स्टमा सुरुवातमा खेलेको न्यू आइडीबाट कति किल गर्दो रहेछु एउटा एक्सपेक्टेसन चाहिँ गरेको थिएँ, अब धेरै होइन, तर अनफर्चुनेटली मैले चाहिँ 7 किल्स मात्रै गरेँ। अब यस्तै खोज्दै गएँ गएँ, केही पनि भेटेन। बल्ल तल्ल अब अर्को उताको घरको साइडमा चाहिँ एउटा इनिमी रहेछ, अहिले चाहिँ देखाएको त छैन, अब पछि त्यहाँ हिँडेको चाहिँ साउन्ड आउँछ अनि त्यहाँबाट चाहिँ यस किल गरेको। M416 पाएँ। जस यो गन चाहिँ मेरो फेभरेट गन हो है, M416 चाहिँ यस मलाई धेरै राम्रो लाग्छ। यसमा चाहिँ 3 स्कोप हालेर यो धेरै मलाई यो के अरे राम्रो लाग्ने क्या, हातमा चाहिँ जस एम चाहिँ फोकस हुन्छ, तर कुनै कुनै बेला एम चाहिँ फोकस नै हुँदैन त्यसमा चाहिँ। पेन किलर गयो गयो फेरि पेन किलरहरू। मेरो बानी एउटा के छ यसमा चाहिँ गेमहरू खेल्दाखेरि पब्जी गेममा चाहिँ बुलेटहरू अनि बुलेट भयो अनि मेडिकिटहरू चाहिँ अलिकति धेरै उठाउने बानी छ क्या। जस्तो कि अब पछि स्मोक्सहरू ग्रेनेडहरू धेरै अब उठाउने बानी छ र पछि अब टिममेट भयो अरूसँग अलिकति भनौँ न जे होस् फाइदा होस् भनेर त्यो चाहिँ उठाउँछु धेरै है। अब अलिकति हेबिट भयो है, अब के गर्नु यस्तै हो गेममा। कसैले अब धेरै अब कम थोरै सामानहरू उठाउनु बानी हुन्छ, कसैले धेरै हुन्छन्। एकपल्ट यो गेममा चाहिँ अलिकति जस फनी टाइपको गेम छ, फनी टाइपको गेम त छैन, जस राम्रो छ अरू गेमभन्दा पनि है। कम्पेयर म अरूसँग गर्दिनँ, सिओडी पनि राम्रो नै हो, फ्री फायर पनि राम्रो नै छ। जे होस् यसमा चाहिँ मलाई मनपर्छ धेरै। यसमा चाहिँ फ्री फायर चाहिँ हल्का मलाई कार्टुन जस्तै लाग्छ क्या, अनि म चाहिँ त्यति चाहिँ खेल्दिनँ। सिओडी पनि जे होस् ठिकै ठिकै छ, तर हल्का मलाई अलिकति झ्याउ लाग्छ सिओडी खेल्दाखेरि। र जस मलाई चाहिँ पब्जी चाहिँ धेरै गेम के अरे धेरै अरू गेमभन्दा चाहिँ मलाई धेरै राम्रो लागेको छ है। यसमा चाहिँ सबैले अब अहिले मनपर्ने भनेको हाम्रो जेनेरेसनमा चाहिँ फ्री फायर, सिओडी अनि पब्जी मात्रै हो। कतिजनाले त पब्जी खेलेर नै अब भनौँ न धेरै उयो गरेका छन् प्रगति, कतिजनाले छैनन्। अब म पनि अब बिस्तारै के म पनि अब युट्युब भनेको युट्युबमा बिस्तारै के अरे आएको छु।
अलिकति हेल्प गर्नुहोस् होला, सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्, होस्, सपोर्ट गर्नुहोस्। माथि चाहिँ मैले एउटा इनिमी देखेँ है, अब अर्को घरमा, तर त्यहाँ चाहिँ अलिक मैले राम्रोसँग चाहिँ देखेन। सो मैले चाहिँ अर्को M416मा अर्को स्कोप लगाएँ, सानो स्कोप। अब हेर्नुहोस् होला है, मेरो एम कस्तो बिग्रिन्छ है अब एउटा बटलाई हान्दाखेरि। यो 7 किल भन्दाखेरिमा चाहिँ मैले चाहिँ धेरै जसो मैले बटलाई नै किल गरेको छु, किनभने यो नयाँ उमा चाहिँ धेरै जसो बट नै आउँछ। अब रियल प्रो प्लेयरहरू यिनीहरू त नुब आउँदैनन्, तर यसमा चाहिँ मैले बट नै किल गरेको छु है। 7 किल्स चाहिँ मैले बट नै किल गरेँ। म पनि यसमा न्युमा चाहिँ बट नै हो, म भन्दिनँ नुब या प्रो प्लेयर है, तर मैले हेर्नुहोस् है कसरी मैले मारेँ, एम नै कहाँ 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 गयो क्या एम चाहिँ। यसबाट मैले 3 स्कोप, M416को बुलेट्स अनि एउटा हेल्थ केयर लिएँ। मसँग अलरेडी त थियो हेल्थ केयर, त्यही पनि मैले चाहिँ लिएँ एउटा हेल्थ केयर चाहिँ। यसमा चाहिँ मैले हल्का धेरै मोसनहरू भन्दाखेरि पनि त्यो टाइम चाहिँ मैले धेरै फास्ट गरेको छु है। यो मैले रेकर्ड गर्दाखेरि 27 मिनट कति सेकेन्ड थियो है, त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन है, तर जस्ट 27 मिनट नै थियो। तर यसमा चाहिँ मैले 18 मिनट 11 सेकेन्ड चाहिँ बनाएको छु। अलिकति हेरिदिनु होला, सपोर्ट पनि गर्नु होला मेरो सुमेश चौधरी भोल म्युजिक एन्ड भिडियोकोमा है। म्युजिक एन्ड भिडियो भन्दाखेरि पनि यसमा चाहिँ मैले कोरियन भिडियोजहरूको ड्रामाको त्यो कट गरेर अनि मैले चाहिँ जस हिन्दी सङ या नेपाली सङमा चाहिँ मैले कन्भर्ट गरेर त्यो युट्युबमा हालिरहेको छु। धेरै छैन भ्यूहरू, जस मसँग 11 सब्सक्राइबर छ अनि जस हल्का सपोर्ट गरिदिनुहोस्। मैले चाहिँ गाडी पारेर त्यो प्रिजनमा आएको हो। यसमा चाहिँ एउटा धेरै मोसन मैले काटेको, सरी त्यसमा है। मैले चाहिँ एउटा ऱ्यान्डम फायर चाहिँ हानेको, ऱ्यान्डम फायर गरेको छु, जस्तो के अरे इमिनीहरू चाहिँ आओस्। तर यसमा पनि मलाई चाहिँ बट नै पाएँ मैले। र यता हेर्नुहोस् है, धेरै पिङ्क हाईले गर्दा म त मरे जस्तो लागेको थिएँ क्या। यता मैले एउटा बटलाई किल गर्दाखेरि कहाँ किल भयो के भयो अलिकति राम्रोसँग हेर्नुहोस् है। यसमा चाहिँ पिङ्क हाई भएर जस्ट वाच एन्ड सी। मैले ऱ्यान्डम फायर हानेँ धेरै। मैले प्लस अरू मैले रिलोड पनि गरेको थिइनँ M416मा। पछि यता आएर अनि मलाई थाहा पाएँ त्यहाँ आइरहेछ इनिमी, अनि मैले रिलोड गर्दा पनि गरेन, पिङ्क हाई भयो। पिङ्क हाईले गर्दा पनि मैले त्यहाँ बटन चाहिँ मैले राम्रोसँग थिचेन। यस अब आउँछ आउँछ, फेरि पिङ्क हाई भएर ब्याक नै गएँ। आयो हेरेपछि त्यहाँ हेर्नुहोस् है पिङ्क कस्तो भएर आयो। 3 किल चाहिँ भयो, तर पिङ्क हाई भएको थियो। त्यतिखेर मेरो मुटु दुख दुख भएको थियो त्यो बेलामा। अलिकति नराम्रो पनि लाग्छ जतिखेर अब रेकर्ड गरेर बेलामा खेलिरहेछ होइन, जस इमिनी किलहरू राम्रो भइरहेछ, अब त्यो बेलामा अलिकति अब मरिदियो भने अलिक नराम्रो पनि लाग्छ। मैले यो बटलाई पनि हानेँ। यस अनि मैले पेन किलर खाएँ अनि एमोहरू उठाएँ। मलाई चाहिँ यसमा चाहिँ के एउटा बानी छ भने नि, यसमा चाहिँ M416 भयो भने अनि स्कारलहरू अनि यसको मसिन M416हरू एउटा मसिन गन हुन्छ नि होइन, त्यसमा चाहिँ एमओको 5 एमओको म चाहिँ धेरै बुलेटहरू राख्छु अरूभन्दा है। 7को 9को बुलेटहरू भन्दा पनि म चाहिँ 5को धेरै बुलेटहरू राख्छु मलाई, किनभने M416 मेरो चाहिँ फेभरेट गन हो अनि स्कारल पनि फेभरेट गन हो। किनभने तिनीहरूको एम र अनि जतिखेर अब हामीले 3 स्कोप हाल्दाखेरि अब सिङ्गल फायरमा गऱ्यो भने जस्ट ठिक्कको रेन्जमा गएर, ठिक्कको रेन्ज त नभन्नु धेरैको रेन्जमा गएर सिङ्गल एउटा बटलाई चाहिँ हान्न सकिँदो रहेछ यसमा चाहिँ। त्यसपछि म माथि गएँ, माथि गएर यसो हेरेँ यता कोही छ कि भनेर, तर त्यहाँ मलाई केही पनि भेटेन। जस्तो एउटा भेटे पनि यता यिनीहरू बुलेटहरू भेट्यो, मैले 3को हेलमेट लाएँ स्मोक अनि ग्रेनेड मसँग छँदैछ। फाइभको बुलेट मैले लिएँ, त्यो पनि यहाँ मैले ऱ्यान्डम फायर हानेको त्यो फाइभको बुलेट लिनलाई। यहाँ पनि not enough not enough भन्यो, तर बदलिन सकेन। अनि मैले चाहिँ एडजस्ट चाहिँ गरेँ र ठिकै छ। म चाहिँ यहाँ चाहिँ हेरिरहेको थिएँ, चेक गरिरहेको थिएँ है, अब यहाँ के कसो त्यहाँ कस्तो हुन्छ भनेर। त्यो M416मा एउटा डन्टी जस्तो हुन्छ नि, त्यहाँ अब हेर्नाले गरेको थिएँ तर भएन। त्यसमा त गाडी लिएर यता ड्रपमा लुट्न गएको थिएँ। यता साइडमा आउँदाखेरि ड्रप लुट्छु भनेर, तर यसमा चाहिँ मैले केही पनि पाइनँ। एउटा ग्रोजाहरू थियो र त्यो चाहिँ मैले चाहिँ लिएन। ग्रोजा सरी, अर्को त्यो बन्दुकको नाम चाहिँ मलाई थाहा भएन है, धेरै जसो त्यो चाहिँ थाहा हुँदैन मलाई नाम चाहिँ बन्दुकको। त्यहाँ ग्रोजा होइन सरी, अर्को बन्दुक रहेछ, जस्ट फाइभको बुलेटको युज नहुने बन्दुक रहेछ, सरी त्यसको लागि। अनि म चाहिँ यो घरमा आएँ। यो घरमा आउँदाखेरि अब भन्छ नि एउटा लालच जस्तै यसमा खोजिरहेको थिएँ क्या। पुरै मेडिकहरू के अरे मेडकिटहरू सबै थियो, ब्यागहरू पनि थियो। तर अनफर्चुनेटली मैले त्यहाँ साइडमा चाहिँ एउटा एनिमी देखेँ। तर अनि त्यो देख्दाखेरि मैले चाहिँ त्यसलाई हान्छु भनेर गोली हानेँ, त्यसलाई मारेँ। त्यो चाहिँ बट नै रहेछ, बट रहेछ। मैले टू अर थ्रीको स्कोप के अरे थ्रीको स्कोप उता हाल्छु, तर अनफर्चुनेटली त्यो पिङले गर्दा तलमाथि हुन्थ्यो, तलमाथि चेन्ज गर्दाखेरि अनि लास्टमा मैले त्यो थ्रीको स्कोप हालेर त्यो बटलाई हानेँ। तर अलिकति एम चाहिँ जाँदैन रहेछ सेटिङमा चाहिँ भयो धेरै। मेरो भनौँ न त्यो पिङ हाईले गर्दा पुरै बुलेट नै जान्थ्यो, त्यही पनि त्यो मरिँदैन थियो क्या। लास्टमा अलिक पिङ रन के अरे नर्मल आएपछि बल्ल थाहा पाइन्थ्यो कि के अरे मान्छे त्यो मऱ्यो भनेर बट चाहिँ। माथि गयो, उता गाडी चाहिँ उता जाँदै रहेछ। अनि म चाहिँ हतार हतार भागेँ, जोन पनि आइरहेको थियो र म चाहिँ हतार हतार भागिहालेँ कि आफ्नो गाडी लिएर। अनि उताको साइडको घरमा चाहिँ लुकिहालेँ। कस्तो अब के अरे यसमा अब बट भन्दाखेरि पनि अब कहिले कहिले प्रो प्लेयरहरू पनि आउन सक्छन्, त्यही भएर म चाहिँ हतार हतार गाडी लिएर म भागिहालेँ। मेरो चाहिँ अलिकति स्नाइपरमा चाहिँ राम्रो छुइनँ, जस्ट प्र्याक्टिस गर्दैछु स्नाइपरिङको पनि होइन। अब गाडी चाहिँ अलिकति स्पिड भयो। अब त्यो घरमा चाहिँ यता रङ साइडमा चाहिँ लुकाएको थिएँ। अब हल्का अब यस्तो पेन किलरहरू त्यो युज लगाएँ, म्याप हेरेँ, पेन किलर इनर्जी ड्रिङ्क्सहरू यसो खाएँ लगाएँ। त्यहाँ चाहिँ एनिमीहरू चाहिँ त्यहाँ फाइट गर्दो रहेछ होइन। मैले त्यहाँ जान नखोज्नुको कारण भनेको अब त्यहाँ भनेको एउटा चाहिँ बट चाहिँ होइन, जस ठिकैको प्लेयर रहेछ है। अब त्यहाँ नयाँ बट भन्दाखेरि पनि अर्को पनि प्लेयरहरू रहेछ क्या। बट भन्दा पनि अब ठिक्कको लेभलमा त्यो 16, 17, 20 लेभलकोहरूमा हुन्छ नि, अलिक बट जस्तै हुन्छ, तर अलिकति भनौँ न प्रो प्लेयर जस्तै नुब जस्तै हुन्छ क्या। अनि त्यहाँ चाहिँ मैले त्यो जाने बेलामा उता जान्छु भनेर, तर साइडमा चाहिँ मैले एउटा ड्रप देखेँ क्या। ड्रप गएपछि लालच आयो मेरोमा, अनि उता गएँ हेरेँ ड्रपमा है। तर ड्रपमा जाँदाखेरि मलाई चाहिँ एएमडब्लु मिल्यो। एएमडब्लु चाहिँ मैले एकेएम हटाएर एएमडब्लु लिएँ। मैले एआरको सप्रेसर पनि लिएँ अनि त्यहाँ लगाएँ M416मा। यस मेरो स्नाइपर चाहिँ राम्रो छैन है, एउटा बटलाई हान्न पनि धेरै टाइम लाग्दो रहेछ मलाई चाहिँ। अनि मैले टूको एएमडब्लुमा टूको स्कोप रहेछ, अनि मैले चाहिँ यसमा थ्रीको स्कोप हालेर अनि उता इमिनीको पट्टिमा गइहालेँ। त्यही पनि त्यहाँ इमिनी चाहिँ रहेछैन है, अब अर्को साइडमा चाहिँ गइसकेको रहेछ क्या। पछि हेर्नुहोस् मैले कसरी एउटा इमिनीलाई चाहिँ मारेँ। त्यो बेला म झन्डै मरिसकेको हुन्थेँ क्या, तर यहाँ इमिनी चाहिँ यता लुकेको रहेछ, तर मैले त्यहाँ चाहिँ राम्रोसँग चाहिँ केयर गरेन। अनि म चाहिँ गाडी भगाइहालेँ, किनभने जोनले गर्दा म हल्का मेरो लो हेल्थ पनि भइरहेको थियो। अनि यता गाडी रोकेपछि मैले चाहिँ आफ्नो हेल्थलाई चाहिँ रिकभर गरेँ। रिकभर हुँदै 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 गयो हुँदै गयो। अनि एउटा ड्रिङ्क्स पनि लिएँ, पेन किलर चाहिँ। त्यस मैले उता साइडमा चाहिँ देखाइरहेको छु, त्यहाँ फाइट गर्दो रहेछ इमिनीहरू। अनि म चाहिँ गाडी फुल स्पिडमा लगेँ क्या। फुल स्पिडमा लगेपछि अब त त्योलाई म मार्छु भनेको थियो होइन। अनफर्चुनेटली त्यो एउटा प्लेयरलाई चाहिँ मारिदिइसकेको रहेछ अर्को इमिनीलाई होइन। अब गाडी नै भएन, त्यसो मैले त गाडीकोमै लगिदिएँ, चढाइदिएँ। तर मैले उता गाडी हान्दाखेरि मेरो एम नै त्यहाँ अलिकति राम्रो भएन क्या। अनि म सुतिहालेँ, अनि त्यहाँ त्यसलाई त्यो मारिहालेँ क्या। त्यो बट पनि उता गयो साइडमा। अनि म उता साइडमा हेर्दाखेरि एउटा चाहिँ भनौँ न बट चाहिँ त मेरो प्रति चाहिँ आइरहेको रहेछ क्या त्योमा चाहिँ। अनि मैले चाहिँ यसो हेरेँ होइन, यसलाई चाहिँ स्नाइपरबाट नै हान्नुपर्छ सोचमा थिएँ कि हेडसट भनेर है। तर unluckily I did not kill him, I did not got him with sniper gun. अब त्यहाँ हाने एक सट बडी सट लाग्यो, तर त्यसमा चाहिँ त्यो भाग्न थाल्यो क्या। भाग्न थालेपछि त्यहाँ फेरि मैले ट्राई गरेँ हान्नलाई, तर भएन, सकेन क्या, मैले चाहिँ सकेन। जस ट्राई उता लुक्यो अर्को साइडमा। अनि म चाहिँ होइन उता उसलाई जानुपर्छ, अब किल गर्नुपर्छ भनेर अब लास्ट एनिमी रहेछ है। त्यही पनि यसो हेरेको थिएँ स्कोप लिएर हान्छु भनेर, त्यो पनि भएन। अनि त्यसमा बिस्तारै बिस्तारै उता गएँ, बिस्तारै बिस्तारै त्यो मैले एउटा बिस्तारै बिस्तारै गएँ त्यो गोलमा। तर इमिनी चाहिँ के बाठो रहेछ, ऊ चाहिँ अर्को साइडबाट आइदियो क्या, अर्को साइडबाट क्या। तर मैले नदेखेको भए साँच्चै उसले चाहिँ मलाई मारिदिन्थ्यो कि। तर उता हेर्दाखेरि मैले उसलाई हेरिसकेँ र मैले चिकन डिनर पाएँ न्यू आइडीबाट। फाइनली मैले चाहिँ जस्ट मेरो नयाँ आइडीबाट चाहिँ मैले चाहिँ चिकन डिनर पाएँ। अब यतिकै अब के गर्नु भनौँ न, यतिकै हुँदै हुँदै भयो। यतिकै अब गाडीहरूलाई पड्कायो, यस्तो गर्यो। अब के गर्नु त, अब चिकन डिनर पाएपछि अब धेरै जसो प्लेयरहरूले त्यही गर्दो रहेछन् है। त्यही पनि अरू प्लेयरहरूले यसो चाहिँ देखाउनु हुन्न, आधी मोसन कट गरेर गरिदिनुहुन्छ, कट गर्नुहुन्छ, तर मैले चाहिँ यसमा चाहिँ फुल देखाएको छु है। जस मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला है। Please support me. म पनि भर्खर नयाँ।